नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ राप्रपाका नेता ज्ञानेन्द्र साहीले चाहिँ जुम्लाका भेडापालक 230 किसानलाई 18,000 गोठालो भत्ता उपलब्ध गराइएको जानकारी गराउँदछु, किसान बने देश बन्छ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरु। र यो स्ट्याटस चाहिँ उहाँको मार्च 19 मा पोस्ट भएको थियो र यो स्ट्याटस उप धेरै कुराहरू भइरहेको छ कि ज्ञानेन्द्र साहीले चाहिँ भेडा पालकलाई 18,000 गोठालो भत्ता उपलब्ध गराइएको जानकारी गराउँदछु भनेर लेख्नु भएको छ अथवा व्यवस्था गरेको छु भनेर यो एडिट पनि गर्नु भएको छ यहाँनिर अलिकति। यो चाहिँ उहाँले मैले नै गरेको छु भन्ने हिसाबले उहाँले लेख्नु भएको स्ट्याटस थियो, तर यो चाहिँ उहाँले यो निर्णय चाहिँ कर्णाली प्रदेश सरकारले गरेको हो र ज्ञानेन्द्र साहीको चाहिँ कुनै पनि हात नरहेको भनेर चाहिँ न्युजमा आइराखेको थियो साथीहरू यो कुरा। त्यसो हुनाले गर्दाखेरि आज चाहिँ यो वास्तविकता चाहिँ के रहेछ त, जनताले यसलाई पक्कै पनि कर्णालीको जनताले यहाँनिर चाहिँ प्रतिक्रिया दिनुभएको होला जनताहरूले, किनभने सरकार रहने ठाउँ भनेको कर्णाली प्रदेश हो र कर्णाली प्रदेशका किसानहरूलाई चाहिँ भेडापालक किसानहरूलाई चाहिँ 230 जना किसानलाई चाहिँ 18,000 गोठालो भत्ता उपलब्ध गराउने निर्णय चाहिँ कर्णाली प्रदेश सरकारले गरेको हो र यहाँ चाहिँ कुनै पनि ज्ञानेन्द्र साहीको चाहिँ हात छैन भन्ने न्युज आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ यसरी पोस्ट गर्नुभएको छ साथीहरू। र यहाँ कस्तो किसिमको विचारहरू आइरहेको छ म त्यो तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। र तपाईँ यदि कर्णाली प्रदेशको हुनुहुन्छ भने के यो 230 किसानलाई 18,000 गोठालो भत्ता ज्ञानेन्द्र साहीले नै उपलब्ध गराएका हुन् त, उहाँले नै निर्णय गराएको हुन्? यो विषयमा तपाईँलाई के लाग्छ तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै भिडियोतर्फ लाग्छु साथीहरू। भिडियोको विषय अघि नै उठान भइसकेको छ। राप्रपाका नेता ज्ञानेन्द्र साहीले जुम्लाका भेडापालक 230 किसानलाई 18,000 गोठालो भत्ता उपलब्ध गराइएको जानकारी गराउँदछु, किसान बने देश बन्छ भनेर लेख्नु भएको छ। र यहाँ धेरैजना जनताले चाहिँ सरोकार राखेका छन् कि 52,000 लाइक 4400 कमेन्ट आएको छ साथीहरू। र यहाँ जनताले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन्, जनताले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन् म हेर्न गइरहेको छु र तपाईँको प्रतिक्रिया पनि अन्तमा लेख्नुहोला साथीहरू भिडियो हेरिसके पछाडि। रविन्द्र राई लेख्नुहुन्छ, यो ठिक छ, विकास गर्ने हो दाजु, माराको नारा नलगाऊ भनेर लेख्नु भएको छ। प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, हामी नि बाख्रा पाल्ने सोचमा छौँ, लौ न के गरौँ भनेर लेख्नु भएको छ। विकेश शर्मा लेख्नुहुन्छ, जुम्लामा मात्र होइन त्यस्ता ठाउँहरू धेरै छन्, सबै ठाउँमा यस्तो व्यवस्था पुगोस् भनेर लेख्नु भएको छ। गणेश साई लेख्नुहुन्छ, तल जुम्ला मात्र नगर्नुहोला माननीयज्यू, माथिल्लो जुम्ला र भेरी खोला पनि पालन छ, त्यता पनि ध्यान राख्नुहोला, नत्र 84मा माथिल्लो जुम्ला का जनताबाट आलु आउला फेरि भनेर गणेश साईले लेख्नु भएको छ साथीहरू। र ज्ञानेन्द्र साही भन्ने बित्तिकै धेरै विवादित नेता चाहिँ हुन् साथीहरू, किनभने कहिले उनी चाहिँ राजा ल्याउनु हुँदैन, राजा चाहिँदैन, हामीले राजा ल्याउन खोजेको होइन भनेर भन्नुहुन्छ, कहिले फेरि राजा सहितको चाहिँ राज संस्था सहितको चाहिँ प्रजातन्त्र चाहिन्छ, राजा चाहिन्छ भनेर आन्दोलनमा आइराख्नु भएको छ। कहिले उहाँको अंग्रेजीका कारणले पनि उहाँ विवादित हुनुहुन्छ, कहिले चाहिँ उहाँले चाहिँ सीए पढेको कुराहरू गर्नुहुन्छ, इन्डियामा जागिर खाएको कुराहरू गर्नुहुन्छ। यी धेरै कुराहरूले चाहिँ ज्ञानेन्द्र साही विवादित रहेको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। र ज्ञानेन्द्र साहीको विषयमा पुण्य गौतम लगायतका व्यक्तिहरूले, मुकुन्दे लगायतका व्यक्तिहरूले चाहिँ धेरै प्रतिक्रिया दिइराखेको देखिन्छ साथीहरू। तथापि उहाँ चाहिँ अहिले चाहिँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ उहाँ सांसद हुनुहुन्छ र उहाँले बेला बेला यस्तै कुराहरू लेख्नुहुन्छ र उहाँको भाषणले चाहिँ, उहाँको बोलाइले चाहिँ चर्चा परिचर्चा पाइ नै राखेको हुन्छ, चाहे त्यो संसदमा होस् चाहे चाहिँ बाहिर नै किन नहोस्, उहाँको भाषण चाहिँ एकदम चर्चामा आइरहेको हुन्छ। र ज्ञानेन्द्र साही फ्यान भन्ने आइडीबाट कमेन्ट आएको छ, यही आशा छ हजुरबाट जुम्ली जनताको र जुम्ली जनताका आशा र भरोसालाई कहिल्यै निराश गर्नुहुने छैन, राम्रो काम जय होस् भनेर लेख्नु भएको छ। यस्तै गरेर रुटिङ अफ गुल्मी बन्दले, कसैले मानोस् नमानोस् ज्ञानेन्द्र साही हिरो हुन्, एउटा मर्द छ र संसदमा भ्रष्टाचारी विरुद्धको सातो लिएको छ, स्याबास भनेर भन्नुभएको छ।
यस्तै गरेर पूर्ण आले लेख्नुहुन्छ, यसमा पनि विरोध गर्छन् ती माओवादी टिके सांसदले भनेर लेख्नु भएको छ। र रमेश राज बास्तोला लेख्नु भएको छ, यो अत्यन्त राम्रो कार्य हो माननीयज्यू। अब ती भेडापालक कृषक जसले गोठालो भत्ता बुझ्दैछन् उनीहरूको फार्ममा के कति भेडा छन्, वार्षिक कति उत्पादन गर्छन् त्यो पनि लागत राखेर र अनुगमन पनि गर्नुहोला। गोठालो भत्ता गोठालोले नै पाओस्, फेरि नाम गोठालोको पैसा लिने साउजी नहुन् भनेर रमेश राज बास्तोलाले लेख्नु भएको छ। उहाँले एकदमै सही कुरा लेख्नु भएको छ साथीहरू। वास्तविक भेडा पालकले चाहिँ भत्ता पाउँछन् पाउँदैनन् त्यो कुरा महत्त्वपूर्ण छ। र यहाँ चाहिँ कृषकको नाम गरेर चाहिँ जिल्लामा बसेर अथवा केन्द्रमा बसेर झोला बोकेर राजनीति गर्ने व्यक्तिहरूले चाहिँ कृषि अनुदान लिइरहेको कुराहरू तपाईँले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। धेरै ठाउँमा यस्ता समाचारहरू आइरहेको हुन्छ। र त्यस्तै जुम्लामा पनि भेडा पालकको नामको भत्ता साउजीले लेलन् भनेर उहाँले लेख्नु भएको छ। साथीहरू, यो नेपालमा बडो विडम्बना छ कि जो वास्तविक कृषक हो, जो चाहिँ कृषि कार्यमै उसको पेसा छ र उसले चाहिँ फुल टाइम कृषिमा लगानी गरिरहेको छ, त्यो व्यक्तिले चाहिँ वास्तवमा भन्ने हो भने सरकारले दिएको सेवा सुविधाहरू प्राप्त गरिरहेको छैन, कृषिको अनुदान भन्ने कुराहरू, पशु अनुदान भन्ने कुराहरू प्राप्त गरिरहेको छैन। त्यो कसले प्राप्त गरिरहेको छ भन्दाखेरि जिल्ला केन्द्रमा बस्ने, राजनीति गर्ने र सेटिङ मिलाएर चाहिँ गाउँमा फर्म खोले यस्तो गर्ने यी यस्ता व्यक्तिहरूले चाहिँ जो वास्तविक कृषकको अनुदान भनेर आउँछ राज्यबाट त्यो चाहिँ झोलामा कोप्ल्याएको अवस्था भने पक्कै छ। धेरै ठाउँमा यस्ता उदाहरणहरू छन्, यस्ता सत्य तथ्यहरू बाहिर आइरहेकै छ, समाचारमा पनि बेला बखत यस्ता कुराहरू आउने गर्छन् र रमेश राज बास्तोलाले त्यही कुरा लेख्नु भएको छ। र अर्को कुरा, यो जुन ज्ञानेन्द्र साहीले अहिले 230 भेडा पालकलाई चाहिँ गोठालो भत्ता उपलब्ध गराइएको 18,000 भनेर चाहिँ यो स्ट्याटस सच्याउनु भएको छ। अस्ति नै चाहिँ मैले गरेको छु, व्यवस्था गरेको छु भन्ने किसिमले लेख्नु भएको थियो भने अहिले अलिक सचिएर आएको छ। र यो विषयमा एउटा समाचार मैले टेलिभिजनमा हेरेको थिएँ र यो चाहिँ ज्ञानेन्द्र शाहीको यसमा कुनै पनि हात छैन, तर जस चाहिँ ज्ञानेन्द्र शाहीले लिन खोजे यो भनेको कर्णाली प्रदेश सरकारले निर्णय गरेको हो, कर्णाली प्रदेश सरकारको निर्णय हो, यसमा चाहिँ ज्ञानेन्द्र शाहीको कुनै हात पनि छैन भन्ने कुराहरू गर्नुभएको थियो। किनभने ज्ञानेन्द्र शाही भनेको प्रदेश सरकार नै खारेज गर्नुपर्छ भन्ने व्यक्ति हुन् र उनी अहिले प्रदेश सरकारकै चाहिँ जस चाहिँ लिन खोजिरहेका छन् भन्ने समाचार आइरहेको थियो त्यो सोसल मिडियामा। र यो कुराको वास्तविकता के हो थाहा छैन। खैर, यो ज्ञानेन्द्र शाहीले चाहिँ त्यहाँनिर जानकारी गराउनु भएको छ कि 18,000 भत्ता 230 भेडा पालकलाई भनेर। यसलाई जानकारीको रूपमा मात्रै यहाँनिर लिएँ, उहाँको विषयमा आएको समाचारको कुरा मैले उठान गरेको मात्रै हो र तपाईँले पनि त्यो समाचार सायद हेर्नु भएको होला। जे भए पनि उहाँले जानकारी गराउनु भएको छ र यो जानकारी उप धेरैजना व्यक्तिहरूले चासो र सरोकार दिएर कमेन्ट गर्नुभएको छ। तपाईँको पनि केही विचार छ भने लेख्न सक्नुहुन्छ। र ज्ञानेन्द्र शाही तपाईँलाई कस्तो लाग्छ, मनपर्ने नेता, युवा नेता लाग्छ अथवा चाहिँ उनी पनि अरू जस्तै फ्रड हुन् भन्ने लाग्छ? जे भए पनि तपाईँको आफ्नो विचार स्वतन्त्र, आग्रह पूर्वाग्रह नराखिकन लेखिदिनु होला। र रमेश केसी लेख्नुहुन्छ, आहा कति महान विचार, सलाम छ माननीयज्यू। जुन देशमा कृषि तथा पशुपालनलाई उच्च प्राथमिकतामा राख्न सक्छ त्यो देशको आर्थिक अवस्था राम्रो हुन्छ। उदाहरणको लागि म स्वयं खाडे मुलुक कतारमा छु। यहाँ विश्वका सम्पन्नशाली देश अस्ट्रेलियाले फलफूल खेती, मासु आइटम अमेरिका लगायत युरोपका विभिन्न देशबाट खाद्यान्नदेखि पशु चौपायालाई खुवाउने घाँस पनि आएको देख्छु। हामी नेपालीले तिनै देशमा करोडौं खर्च गरी जाने गरेका छौँ भनेर रमेश केसीले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर तिखे बैरागीको कमेन्ट आएको छ, गजबको काम माननीयज्यू भनेर चर्चित टिकटकर तिखे बैरागीले पनि लेख्नु भएको छ। राम्रो काम है भनेर तिखे बैरागीजीले पनि लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अन्य अन्य पोस्टमा कमेन्टहरू आइराखेको छ, निकै लामो लामो कमेन्टहरू पनि आइराखेको छ। मैले हेर्न गइरहेको छु। सञ्जिता आरएल ठकुरी लेख्नुहुन्छ, ज्ञानेन्द्र शाही दाजु यसरी तलब दिने भए म पनि गाउँमा जान्छु, भेडा पाल्छु, पढेर केही होला जस्तो लाग्दैन। झन् भेडा पाल्ने सँग कति धेरै पैसा हुन्छ, भेडा पाल्नेसँग कति धेरै पैसा हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर राष्ट्रनायक भनेर लेख्नु भएको छ।
मगर प्रचण्ड लेख्नुहुन्छ, सरकारको नीति हो, तिम्रा सांसदको कोषबाट गरेको होइन भनेर लेख्नु भएको छ साथीहरू। यो चाहिँ सरकारको नीतिबाट गरिएको भन्ने कुरा लेख्नु भएको छ। शेरसी विश्वकर्माले गणतन्त्रको जगमा टेकेर आफ्ना बुवा दिदी बहिनी, आफ्ना किसान दाजुभाइ लगायत स्वयं आफू पनि सरकारी सेवा सुविधा भत्ता खाने, त्यही गणतन्त्रको अपमान गरी राजा आऊ देश बचाऊ भन्ने, तेरो राजाले 240 वर्षसम्म देशमा शासन गर्दा तेरो जुम्ली जनतालाई सरकारले सेवा सुविधा के दिएको थियो राउटे भनेर लेख्नु भएको छ शेरसिंह विश्वकर्माले। र साथीहरू, ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ एउटा फोन कल्स पनि आउट भएको थियो, तपाईले सुन्न सक्नुहुन्छ अझै पनि युट्युबतिर अथवा धेरै सोसल मिडियामा त्यो पाउन सकिन्छ कि हामी चाहिँ सागरजी, हामी चाहिँ राजाका सन्तान हौँ भनेर एकजना व्यक्तिलाई चाहिँ ज्ञानेन्द्र शाहीले थर्काएको कुराहरू आइरहेको थियो र उहाँ धेरै विवादित हुनुहुन्छ, तथापि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद हुनुहुन्छ। एक एङ्गलबाट हेर्दा उहाँले धेरै राम्रो काम त के भनौँ, कुराहरू गरिराख्नु भएको सुनिन्छ। संसदमा भ्रष्टाचारको विरुद्धमा एकदमै ठुलो आवाज उठाइराख्नु भएको छ र कोहीसँग नेतासँग पनि नडराई मुकाबिला गर्नुहुन्छ र भनाभनमा उत्रिनुहुन्छ। जे होस् बाज्ने कार्यमा उहाँ धेरै अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने नेताहरूले चाहिँ त्यो ठुल्ठुलो कुरा गरेर भाषण गरेको कुरालाई चाहिँ म चाहिँ बाजेको भन्छु, किनभने काम चाहिँ केही छैन। देश अहिले परिवर्तन गर्छु, अहिले सिङ्गापुर बनाउँछु, यहाँ त्यहाँ मैले जति कसले गरेको छ र भन्ने खालको चाहिँ त्यहाँनिर सुनिन्छ। तपाईँले देख्न सक्नुहुन्छ प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूदेखि लिएर आफ्नो पालो परेको बेलामा भन्ने बोल्ने कुरामा चाहिँ कोही पनि पछि छैनन्। यो कुरामा ज्ञानेन्द्र शाही पनि धेरै अगाडि छन्। काम त के के गरे ज्ञानेन्द्र शाहीले त्यो खासै मिडियामा सुन्न पाइँदैन, तर बोलेको कुरा भने गगन थापालाई थर्काएकोदेखि, प्रचण्डलाई थर्काएकोदेखि हरेक नेताहरूलाई थर्काउने कुरामा चाहिँ ज्ञानेन्द्र शाही धेरै अगाडि छन् भन्ने धेरैजनाले सामाजिक सञ्जालमा पनि लेखेका छन् र यो देखिन्छ पनि साथीहरू। र शेरसिंह विश्वकर्माले पनि यही कुराहरू लेख्नु भएको छ र ज्ञानेन्द्र शाहीले थर्काएका थिए, सागरजी हामी चाहिँ राजाका सन्तान हौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। खैर केही छैन, राजाको सन्तानै हुनुहुन्छ होला सायद, तर कुनै बेला राजा आउनु हुँदैन, राजा ल्याउनै हुन्न भन्ने पनि उहाँ नै हो साथीहरू। र अर्को लेख गोमा पाण्डेले लेख्नु भएको छ, दुर्गा प्रसाई, रविन्द्र मिश्र र ज्ञानेन्द्र शाहीहरू अवसरवादी हुन्, भारतीय दलाल हो यो पनि भनेर गोमा पाण्डेले यसरी लेख्नु भएको छ। दुर्गा प्रसाईको कुरा छँदैछ, तपाईलाई थाहा छ सोसल मिडियामा चाहिँ अहिले राजा ल्याउनुपर्छ भनेर उहाँ पनि लागि पर्नु भएको छ। सहकारी पीडितको ऋण मिना गर्नुपर्छ भन्ने कुरा उहाँको रहेको छ। रविन्द्र मिश्र चाहिँ पर्सनली तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ रविन्द्र मिश्र जतिको पतुर कोही पनि लाग्दैन साथीहरू। उनी चाहिँ कहिले के भन्छन् कहिले के भन्छन्, त्यतिको बौद्धिक मान्छे हुन्। कहिले कुन पार्टीमा गएको छ, कहिले साझा पार्टी भनेको छ, कहिले के पार्टी भनेको छ, अहिले रापरापातिर छन् उनी। र उनी जस्तो नेताबाट के आशा गर्न सकिन्छ, के भरोसा गर्न सकिन्छ, देश कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँबाट सम्भावना छ जस्तो मलाई लाग्दैन। किनभने भाषणले मात्रै देश बन्दैन, यस्तै खालको खोक्रो बौद्धिकताले गर्दाखेरि चाहिँ देश बिग्रिएको छ। बाबुराम भट्टराईको कुरा गर्दाखेरि पनि त्यस्तै लाग्छ मलाई चाहिँ, किनभने उनीहरूलाई ग्रास लेभलमा के छ भन्ने कुरा नै थाहा छैन कि देशको समस्या के छ, जनताको वास्तविक समस्या के छ, तल्लो लेभलमा के छ भन्ने कुराहरू थाहा छैन। उनीहरू आफूलाई बौद्धिक सोचेर अगाडि बढ्छन्, बौद्धिक कुरा गर्छन्, तर त्यो कुराले चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्दैन। नेपालमा भइरहेको कुरै यही छ साथीहरू। म चाहिँ यसलाई आग्रह पूर्वाग्रहको रूपमा नलिनु होला, मलाई पर्सनली लागेको कुरा मैले भनेको हो। र देशमा जति पनि नीति बनाउने मान्छेहरू छन्, माथिल्लो तहमा चाहिँ जुन योजना बनाउने मान्छेहरू छन्, ती मान्छेहरूले मनगणन्ते तरिकाले योजनाहरू बनाइराखेको छ। हेर्नुहोस् है, किनभने तल समस्या के छ, कार्यान्वयनको क्षेत्रमा भएका कमी कमजोरीहरू के छन्, त्यहाँ कस्ता चुनौतीहरू छन्, त्यो थाहा छैन। मनगणन्ते ढङ्गबाट माथि कुर्सीमा बसेर टक्क योजना बनाउने त्यस्तो किसिमले चाहिँ नीति योजनाहरू हाम्रो बन्ने हुनाले गर्दा पनि समस्या कहाँनिर छ भन्दाखेरि कार्यान्वयन क्षेत्रमा त्यो लागू गर्न समस्या छ। त्यो लागू गर्न समस्या हुँदाखेरि चाहिँ तल्लो लेभलको मान्छेहरूलाई त्यो एप्लाई गर्न धेरै गाह्रो छ साथीहरू। त्यसो हुनाले कानुनलाई टेकेर काम गर्ने हो भनेदेखि नेपालमा लगभग लगभग काम हुन सक्दैन साथीहरू। किनभने अब त्यो सोझो तरिकाको कामहरू ठाडै भइहाल्छ र कानुन, नेपालको कानुनलाई विधिलाई अनुलम्बन गरेर काम गर्ने हो भनेदेखि काम कुनै पनि हुँदैन साथीहरू। त्यस्तो छ नेपालको अवस्था। अनि रविन्द्र मिश्र पनि त्यही खालका व्यक्ति हुन् जस्तो लाग्छ मलाई चाहिँ। उनी चाहिँ बौद्धिक सोच्छन् अनि बीबीसीमा पहिला पत्रकारिता गर्थे उनी, कहिले साझा पार्टी बने, कहिले कता गए, यिनीहरू चाहिँ नुन चाख्दै हिँड्ने खालको व्यक्ति हो जस्तो लाग्छ। अब भोलि अवसर पायो भने अर्को पार्टीमा पनि जान सक्ने सम्भावना रहन्छ। र ज्ञानेन्द्र शाहीको कुरा गर्दा उनको विषयमा चाहिँ त्यस्तो धेरै चाहिँ अवसरहरू खोजेर हिँडेको होइन होला सायद। उनी राप्रपामा लागेका छन् छन चाहिँ, त्यही पनि अब यो विषयमा गोमा पाण्डेले यहाँनिर लेख्नु भएको र मलाई आफ्नो लागेको विचार चाहिँ मैले राखेँ हो साथीहरू। यसलाई कुनै पनि नराम्रो ढङ्गबाट नलिनु होला। यस्तै गरेर हरि ओष्ठी लेख्नुहुन्छ, 35 वर्षदेखि सत्तामा बसेर देश खोक्रो पार्ने र किसान जनतालाई लुट्ने भ्रष्टाचारीहरू ज्ञानेन्द्र शाहीको देशभक्ति देखेर आफै आत्महत्या गरौँ गरौँ लाग्ने पर्ने हो भनेर लेख्नु भएको छ। यस्तै गरेर धनी सिंह कार्की लेख्नुहुन्छ, एउटा गोठालो गगन थापालाई राख्नुपर्ने भनेर लेख्नु भएको छ। यस्तै गरेर राजेश दुलाल छेत्री लेख्नुहुन्छ, माननीयज्यू यो गोठालो भत्ताको स्रोत पनि खुलाइदिँदा अझै राम्रो हुन्थ्यो कि भनेर लेख्नु भएको छ। विज्ञान बुढा छेत्री लेख्नुहुन्छ, भुइँ मान्छेको लोकप्रिय नेता भन्नुभएको छ। धेरै राम्रो गाउँ यस्तो भए पनि गाउँ फर्किने विचार छ भनेर विष्णु घिमिरे लेख्नु भएको छ। धेरैजनाले जय जयकार नै देख्छु, राम्रो काम राम्रो काम भनेर, तर अब यो काममा वास्तविकता के हो बा यो चाहिँ अब यसो चर्चा परिचर्चाको लागि मात्रै आएको कुराहरू हो कि वास्तविक रूपमा चाहिँ किसानले प्राप्त गर्छन् कि त्यो भत्ता होइन, धेरै कुराहरू बाँकी छ। यो कार्यान्वयन नभइकन यसको केही भन्न सकिँदैन साथीहरू। नेपालमा हुन चाहिँ अब कुरा गर्यो यस्तो खालको भन्ने खालको सोच्नुहुन्छ होला, तर हामीले देखिराखेका छौँ साथीहरू, धेरै नेताहरूले, धेरै चाहिँ हाम्रो नेतृत्वहरूले कस्तो कस्तो भाषण दिइराख्नु भएको हुन्छ। कहिले पानी जहाजको कुराहरू हुन्छ, कहिले ग्यास घर घरमा को कुरा हुन्छ होइन। यस्ता कुराहरू त नभएको कहाँ छ र होइन। अब चाहिँ यस्ता कुराहरू धेरै भइरहेको छ, संसदको रोस्टमबाट धेरैले खोकेका छन् यस्ता कुराहरू, तर जनताले पाउने भनेको दुःख मात्रै भइरहेको छ अहिलेको अवस्थामा। हेर्नुहोस् साथीहरू, महँगी यति महँगी बढेको छ कि तपाईँको चाहिँ अहिले कुनै पनि एउटा सरकारी कर्मचारीले आफ्नो तलबले चाहिँ काठमाडौँको ठाउँमा एउटा चाहिँ भाडा तिरेर बस्न सक्ने अवस्था छैन र चाहिँ एउटा सामान्य परिवार पाल्न सक्ने अवस्था छैन। किसानको त कुरा छोडौँ साथीहरू, कृषि प्रधान देश भनेर नारा लाइन्छ हाम्रो देशमा, तर कृषि प्रधान देश कसरी कृषि प्रधान देश भन्ने कुराहरू छ। सिँचाइको सुविधा छैन, बाँदरले दुःख दिएर किसानलाई चाहिँ गाउँ निकाला गरिसकेको अवस्था छ। गाउँमा अहिले युवाहरू छैनन्, बुढापाका मात्रै छन्। अनि त्यस पछाडि कसले कृषि गर्ने, कुन खालको कृषि गर्ने? कृषि उत्पादन गर्यो कुहेर जान्छ, त्यो बजार व्यवस्थापन छैन, स्थानीय बजारमा त्यो बिकेर सकिँदैन। अन्यत्र लानको लागि गाडी भाडा तिर्दा, त्यहाँ पुर्याउँदा, त्यहाँ चाहिँ अब व्यापारीसँग फेरि चाहिँ कन्ट्याक्ट गर्दा बिचौलाले खाइदिन्छ। धेरै कुराहरू छ। यो भन्नलाई सजिलो छ कृषि प्रधान देश भनेर, तर हाम्रो देश भनेको कृषि प्रधान देश चाहिँ मलाई लाग्दैन साथीहरू। किनभने कृषि प्रधान देश भनेको त कृषि उत्पादन क्षेत्र उत्पादन हुने, कृषि फल्ने एउटा चाहिँ उर्वर भूमिलाई चाहिँ राज्यले सुरक्षित गरेर त्यहाँनिर चाहिँ कृषि उत्पादनको लागि चाहिँ व्यवस्थापन गर्नु पर्यो। अहिले प्लटिङ भएर कृषि उत्पादन हुने क्षेत्र जति सबै घडेरीमा बिक्री भइसकेको छ। अब पहाडतिर डाँडा पाखा खाली छ, अब त्यहाँनिर कृषि के गर्ने? अब फलफुल खेतीहरू लगाउँ भने बाँदरले ध्वस्त बनाउँछ। राज्यको कुनै नीति छैन त्यो किसिमको। एकजना कृषकले त्यहाँनिर लगाएर साध्य हुन्छ, त्यो कुनै पनि सम्भावना छैन साथीहरू। कृषि प्रधान देश भन्ने चाहिँ हावा हो जस्तो लाग्छ मलाई चाहिँ, मलाई लागेको कुरा साथीहरू। र कृषिबाट जीविकोपार्जन गर्ने औँलामा गनिन्छन् साथीहरू, एका दुई। नत्र कृषि प्रधान देश हो भनेदेखि एउटा मान्छेले सुँगुर फार्म 100वटा लगायो भन्दैमा चाहिँ न्युज आउनु पर्ने हो र? त्यस्ता फार्म लगाउने त हजारौँ मान्छेहरू हुनु पर्यो नि। एकजना मान्छेले कृषि प्रधान देश भनेर चाहिँ विदेशबाट आएर फलानाले चाहिँ सुँगुर फार्म खोलेका छन्, चाहिँ चिराइतो खेती गरेका छन् भनेर एकजना मान्छेको मात्रै न्युज आउँछ। एकजना मान्छेले गरेको त्यो चाहिँ भाइरल भइदिन्छ कि ओहो उसले पो कृषि गरिरहेको छ, कृषि चाहिँ देशको कृषि चाहिँ एकजनाले थामिदिनु पर्ने अवस्था जस्तो। यो साह्रै लाजमर्दो कुरा छ साथीहरू, यो कुरा नगरौँ। अनि त्यस्तो अवस्था छ साथीहरू। अब यो भनेर भने जस्तो हुन्छ।
हाम्रो देश कृषि प्रधान देश चाहिँ होइन है भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। किनभने हाम्रो इन्डियाबाट चामल ल्याएन भने अहिले पहाडमा भात पाक्दैन भाँडामा, होइन? इन्डियाबाट चामल आउनुपर्छ, बोराको चामल आउनुपर्छ अनि मात्रै, नत्र यहाँको उत्पादनले, धान उत्पादनले खान पुग्दैन साथीहरू, 6 महिना पनि खान पुग्दैन। नुन, तेल, मसला, टमाटर हामी तराईबाट ल्याउँछौँ, अहिले इन्डियाबाट आउँछ त्यो टमाटर, तेलदेखि लिएर हरेक कुराहरू हामीले जति पनि कृषि उपजहरू छ, कृषि प्रधान देश भनेर हामी ठुल्ठुला नाराहरू लगाएको सुन्छौँ, नेताहरूले कृषि प्रधान देश भनेर चाहिँ ठुल्ठुला कुरा गरेका सुन्छौँ, अनुदानका कुराहरू सुन्छौँ, तर खोइ कहाँ छ त त्यो चिज? ल तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको भान्सामा तपाईँले प्रयोग गर्ने खाद्य पदार्थ तपाईँले 100% लगभग 100 तपाईँको कौसीमा फलेको चाहिँ त्यो बोराको माटोमा त्यो यत्रो थुपारेर फलेको चाहिँ दुई चार पोटी प्याज लसुन र एक दुईजना टमाटर बाहेक तपाईँले चाहिँ मसलादेखि लिएर तपाईँको नुनदेखि लिएर तेलदेखि लिएर चाहिँ टमाटरहरू आलुदेखि लिएर सबै कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि बजारबाट किनेर ल्याउनुहुन्छ। त्यो कहाँबाट आयो भन्दाखेरि तराईबाट, तराई कहाँबाट आयो भने इन्डियाबाट आएको छ। त्यो सबै हामी त्यस्तो खरिद गर्ने अनि कृषि प्रधान देश भनेर ठुल्ठुलो गफ लाउने यो चाहिँ सुहाउँदैन साथीहरू। फेरि अब अलिकति धेरै कुराहरू भइहाल्यो, दिइहाल्नु मन लाग्छ यस्तो कुराहरू साथीहरू, यसलाई अन्यथा नलिनु होला होइन, लागेको कुरा हो। किनभने भिडियोमा तपाईँहरू मेरो सदस्य हुनुहुन्छ, सबैजना मेरो च्यानलमा जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूसँग विचारको यस्तै विमर्श हुने गर्छ, तपाईँहरूसँग कुराकानी हुने गर्छ र तपाईँको विचार पनि म लिइरहेको छु। तपाईँहरूले राम्रो राम्रो विचारहरू लेखिदिनुहुन्छ, कस्तो राम्रो विचारहरू लेखिदिनुहुन्छ धेरैजना व्यक्तिहरूले, सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म एक दुईवटा कमेन्ट अन्तिममा लिन्छु किनभने भिडियो लामो भइसकेको छ। हिमाल पौडेल लेख्नुहुन्छ, कृषकलाई हौसला प्रदान गर्नुभएकोमा धन्यवाद हजुर, शुभकामना छ। यस्ता कार्यक्रमले अवश्य पनि किसानलाई आफ्नो माटोप्रति माया जगाउँछ, किसानले अवश्य उत्पादन गर्छन् र सुशासन आएपछि भण्डार र बजारीकरण, भण्डारण र बजारीकरण पनि राम्रो हुन्छ भन्ने तपाईँको यो कार्यले आशा जगाएको छ भनेर हिमाल पौडेलले लेख्नु भएको छ। उहाँलाई पनि धन्यवाद छ, राम्रो कुराहरू लेख्नु भएको छ। तर यदि कृषि प्रधान देश हुन्थ्यो नेपाल भनेदेखि यस्ता समाचारहरू भाइरल हुँदैन थियो कि सबै कृषकहरू सेटिस्फाई हुन्थे, उनीहरूले सबै सेवा सुविधाहरू प्राप्त गरेका हुन्थे, सबै कुराहरू प्राप्त गरेका हुन्थे, उनीहरू आत्मनिर्भर हुन्थ्यो कि कसैको पनि आशा गर्नुपर्ने अवस्था भने कृषकले हुँदैन थियो। तर अहिले के छ, त्यही छ, तपाईँले देखिराख्नु भएको छ। राजा राजा भन्दै नकुद्नु होला, प्रत्यक्ष प्रधानमन्त्री चुन्ने अधिकार नेपाली जनतालाई दिलाउनु होला, यसरी नै राम्रो काम गर्दै देशको सेवा गर्नुहोला भनेर सिजन श्रेष्ठले लेख्नु भएको छ। यो पैसा तेरो बाउ ज्ञाने चोरले दियो कि के हो भाते राउटे भनेर फेरि लेख्नु भएको छ। यस्तो किसिमको कमेन्टहरू पनि आइरहेको छ। खैर केही छैन साथीहरू, कमेन्ट भन्ने कुरा राम्रो नराम्रो आइरहेको छ, मान्छेको हरेक किसिमको विचारहरू हुन्छ। सुर्जन रोका लेख्नुहुन्छ, काम नयाँ नयाँ भएको पाइयो, जसले जे विरोध गरे पनि अर्काको सरकारमा यत्तिको गर्नु ठुलै कार्य हो भनेर लेख्नु भएको छ। टीकाराम ओली, नेपाल सरकार र त्यहाँको स्थानीय सरकारको समन्वयमा दिने निर्णय हो, तिम्रो खल्तीको दिएको हो र काम अरूले गर्ने गफ तिमीले लगाउने, धन्न प्रचण्डले ल्याइदिएको गणतन्त्र छ र झुट बोलेर भए पनि दुई चार जना रैतीले विश्वास गरेका छन् भनेर टीकाराम ओलीले लेख्नु भएको छ। यो कुरा चाहिँ आइरहेको थियो न्युजमा, मैले अघि पनि भने नेपाल सरकार र त्यहाँको स्थानीय सरकारको समन्वयमा दिने निर्णय भएको हो अरे, मतलब कर्णाली प्रदेशको निर्णय हो अरे भन्ने सुनेको थिएँ। तिम्रो खल्तीको दिएको हो र भनेर प्रश्न गर्नुभएको छ टीकाराम ओलीले साथीहरू। यो चाहिँ न्युजमा आइरहेको छ र अन्तिममा मैले यो कमेन्टलाई नै इन्ड गरेँ र यो कमेन्ट केही कुराहरू अघि उठाएको हो, तपाईँले अन्यथा नलिनु होला साथीहरू। मैले चाहिँ यो जति पनि कुराहरू मैले तपाईँहरूलाई भिडियोमा जानकारी गराइरहेको छु, सोसल मिडियामा देखेको कुराहरू हो साथीहरू, मेरो व्यक्तिगत कुराहरू होइन। व्यक्तिगत कुराहरू केही इन्क्लुड गरेको छु मैले, किनभने मलाई लागेको विचार त मैले पनि त राख्नु पर्यो नि त। गणतन्त्र छ, वाक स्वतन्त्रता छ, संविधानले नै हामीलाई चाहिँ वाक स्वतन्त्रताको अधिकार, विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यसो हुनाले गर्दाखेरि मैले आफ्नो विचार पनि केही राखेको छु र तपाईँलाई पनि के लाग्छ साथीहरू, मेरो विचारमा भन्दा पनि आजको भिडियोमा जुन ज्ञानेन्द्र साहीले लेखेको कुरा छ, 230 जना भेडा पालकलाई चाहिँ 18,000 भत्ता दिने भन्ने सन्दर्भको कुराहरू छ, यो विषयमा तपाईँलाई के लाग्छ भनेर मैले विचार सङ्कलन गर्न खोजेको हो। र यो विचारमा यो उहाँको स्ट्याटस लेखेको कुरामा विषयमा चाहिँ दुई तिनवटा कुराहरू आइराखेको कुराहरू सोसल मिडियामा देखेको मैले एउटा कुरा, किनभने उहाँले लेख्नुभयो त्यो स्ट्याटस केही सचिएको छ पछि चाहिँ त्यो स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीको जय जयकार त धेरैले त्यहाँ गरेको देखेँ मैले, तर त्यो विषयमा चाहिँ ज्ञानेन्द्र शाही भनेको चाहिँ प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने व्यक्ति हुन् भन्ने खालको कुराहरू सोसियल मिडियामा आयो र ज्ञानेन्द्र शाहीले त्यो निर्णय गरेको होइन है, त्यो चाहिँ कर्णाली प्रदेश सरकारले गरेको निर्णय हो र त्यो जस चाहिँ ज्ञानेन्द्र शाहीले लिन खोजे भन्ने कुराहरू आइराखेको कुराहरू चाहिँ सोसियल मिडियामा त्यो समाचार तपाईँले पनि देख्नु भएको होला। र त्यो आइरहेको कुराले यो वास्तविकता चाहिँ के हो त, यदि तपाईँ कर्णाली प्रदेशकै हुनुहुन्छ भने तपाईँले पक्का पनि विचार लेख्नुहुन्छ भन्ने हिसाबले मैले यो भिडियो तय गरेको हो। साथीहरू, यसलाई अन्यथा नलिनु होला, जे लाग्छ लेख्नु होला, मनमा लागेको कुरा, बुझेको कुरा, तर सकेसम्म यस्ता विषयहरूमा चाहिँ बुझेर कमेन्ट लेखिदिनु भयो भने राम्रो हुन्छ। र तपाईँ भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई विचार छ लेख्ने मन छैन भने पनि तपाईँ यदि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर म यहाँबाट है भिडियो हेर्दैछु है भनेर चाहिँ लेखिदिनु होला कि म ले बनाएको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने मलाई पनि कौतूहलता हुन सक्छ। त्यति भन्न चाहेँ र अन्तिममा चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, नजिकै रहेको बेल आइकनलाई टच गरी टक्रक्क घन्टी बजाउनु होला भन्ने अनुरोध सहित म आजको भिडियोबाट पनि बिदा चाहन्छु। सबैको जय होस्, सुखमय होस्, नमस्कार।